के तपाईहरु इङ्ग्लिस सिक्न चाहनुहुन्छ जिरो लेभलबाट? यदि तपाईहरु मसँग लाइभ जोडिएर घरमै बसी बसी अनलाइनको मार्फत जिरो लेभलबाट एकदम बेसिकदेखि इङ्ग्लिस सिक्न चाहनुहुन्छ भने नयाँ कक्षा 2083 साल वैशाख 16 गतेदेखि सुरु हुँदैछ। 2083 साल वैशाख 16 गतेदेखि सुरु हुँदैछ। समय बेलुकी 6 बजेदेखि 7 बजेसम्म। यदि तपाईहरुलाई यो समय उचित छ र तपाईहरु साँच्चै नै इङ्ग्लिस सिक्न चाहनुहुन्छ भने तपाईले मलाई स्क्रिनमा दिएको नम्बरमा वाट्सएपमा म्यासेज गर्न सक्नुहुन्छ। क्लास सम्बन्धी सम्पूर्ण डिटेल्स म तपाईहरुलाई वाट्सएपको थ्रुबाट नै दिनेछु।
Hello everyone, welcome back to my channel. Friends, आजको भिडियोमा मैले तपाईहरुको लागि एउटा इङ्ग्लिस रिडिङ प्र्याक्टिस लिएर आएको छु। हामीले इङ्ग्लिस बोल्नको लागि सबैभन्दा पहिला इङ्ग्लिसमा लेखिएका कुराहरूलाई पढ्न सक्ने हामी हुनुपर्छ। कतिपय साथीहरूलाई चाहिँ अब इङ्ग्लिसमा लेखिएको कुरालाई सरर राम्रोसँग पढ्न आउँदैन, त्यो गाह्रो लाग्छ। त्यो कारणले पनि इङ्ग्लिस बोल्न एकदम गाह्रो भइरहेको हुन्छ, इङ्ग्लिसमा फ्लुएन्सी आउँदैन। त्यस कारणले इङ्ग्लिसलाई चाहिँ राम्रोसँग हामी पढ्न सक्ने हुनुपर्छ। सरर पढ्न सक्ने भइसकेपछि मात्र अनि हामीले ग्रामरको कुराहरू लगाएर सेन्टेन्स बनाएर हामी इङ्ग्लिस पनि बोल्न सक्ने हुन्छौँ। सो इङ्ग्लिसलाई सरर हामीले नेपाली बोलेको जसरी फ्लुएन्ट तरिकाले बोल्नको लागि चाहिँ इङ्ग्लिसलाई राम्रोसँग तपाईँले रिड गर्न सक्नुपर्छ। र यही उद्देश्यका साथ चाहिँ आजको भिडियोमा मैले तपाईँहरूको लागि एउटा इङ्ग्लिस रिडिङ प्र्याक्टिस लिएर आएको छु। एउटा एस्से छ जसको टपिक तपाईँले देख्न सक्नुहुन्छ, टुरिज्म इन्डस्ट्री इन नेपाल। यो एउटा टपिकको एस्से लिएर आएको छु मैले र यसलाई चाहिँ हामी यहाँ नेपालीमा एक एक गरी ट्रान्सलेट गर्नेवाला छौँ। जति पनि इङ्ग्लिस ग्रामरका नियमहरू यसमा आउँछन् ती सबै नियमहरूलाई डिटेलमा एक्सप्लेन गर्दै गर्दै म सिकाउँछु र विभिन्न नयाँ नयाँ वर्ड मिनिङहरू पनि तपाईँले यहाँबाट सिक्न सक्नुहुन्छ, जसले तपाईँहरूलाई इङ्ग्लिस बोल्नको लागि धेरै नै हेल्प गर्नेछ है त। सो भोकाबुलरीमा हाम्रो एकदम राम्रो पावर हुनुपर्छ। वर्ड मिनिङ राम्रोसँग जानिएन भने पनि इङ्ग्लिस बोल्न सकिँदैन। सो यहाँ जति पनि वर्ड मिनिङहरू आउँदैछन् यी सबै वर्ड मिनिङहरू अत्यन्तै महत्त्वपूर्ण छन् दैनिक जीवनमा इङ्ग्लिस बोल्नको लागि। ओके, सो भिडियो अन्तिमसम्म हेर्नुहोला, अति नै महत्त्वपूर्ण छ। र जति पनि साथीहरूले भिडियो हेर्दै हुनुहुन्छ सबैले भिडियोलाई लाइक गर्न नभुल्नुहोला है त। अब हामी सुरु गरौँ हाम्रो आजको ट्रान्सलेसन। सो अब हाम्रो आजको टपिक छ टुरिज्म इन्डस्ट्री इन नेपाल। यसको अर्थ के हो भन्दा यसको अर्थ हुन्छ नेपालमा टुरिज्म इन्डस्ट्री यानि पर्यटन व्यवसाय अथवा पर्यटन उद्योग। अब नेपालमा पर्यटन उद्योगको सम्भावना के छ यस सम्बन्धी यसमा एउटा एसे छ है त। अब पहिलो सेन्टेन्स यसको के छ हेर्नुहोस्, Nepal is a small but beautiful country. जस्तै तपाईँले यहाँदेखि यहाँसम्म म एकचोटि सर पढेर सुनाउँछु, तपाईँले यसरी पढ्न सक्ने हुनुपर्छ है। Nepal is a small but very beautiful country. It is famous for its high mountains, rich culture and friendly people. The tourism industry is very important for Nepal's economy. Many people from all over the world come to visit Nepal every year. हो यसरी तपाईँले सरर पढ्न सक्नुपर्छ इङ्ग्लिसमा लेखिएका कुराहरूलाई है त। ल, अब यसको पहिलो सेन्टेन्स के छ हेरौँ। Nepal is a small but very beautiful country. यसमा कुनै पनि एक्सन छैन, यो सिम्पल सेन्टेन्स हो है त। सो नेपाल चाहिँ अ स्मल एउटा सानो, बट तर, भेरी ब्युटिफुल धेरै नै सुन्दर कन्ट्री देश, अनि इज अन्तिममा भन्ने हो भनेर है त। नेपाल चाहिँ एउटा सानो तर धेरै सुन्दर देश हो है त। यो सिम्पल सेन्टेन्स हो, यसमा कुनै एक्सन छैन। It is famous for its high mountains, rich culture and friendly people. It is famous, यो प्रसिद्ध छ। It is फेमसको अर्थ हुन्छ यो प्रसिद्ध छ। अब के को लागि प्रसिद्ध छ भन्दा फर इट्स हाई माउन्टेन भनेको यसको चाहिँ अग्ला पहाडहरू, रिच कल्चर भनेको समृद्ध संस्कृति, रिचको अर्थ समृद्ध, कल्चर भनेको संस्कृति, समृद्ध संस्कृति, एन्ड र फ्रेन्डली पिपल भनेको मिलनसार मानिसहरूको लागि चाहिँ प्रसिद्ध छ अरे हैन। यो चाहिँ अग्ला पहाडहरू, समृद्ध संस्कृति, धनी संस्कृति र मिलनसार मानिसहरू, एकदम फ्रेन्डली मानिसहरूको लागि चाहिँ परिचित छ विश्वभरिमा भने है त। यसमा पनि कुनै एक्सन छैन, सिम्पल सेन्टेन्स हो है। The tourism industry is very important for Nepal's economy. यसमा पनि कुनै एक्सन भर्ब छैन, simple sentence. The tourism industry यानि पर्यटन उद्योग चाहिँ अब लास्टमा जानुपर्छ है, फर नेपाल्स इकोनोमी भन्नुपर्छ, भनेको नेपालको अर्थतन्त्रको लागि, पर्यटन उद्योग नेपालको अर्थतन्त्रको लागि भेरी इम्पोर्टेन्ट यानि धेरै महत्त्वपूर्ण इज छ। पर्यटन उद्योग नेपालको अर्थतन्त्रको लागि धेरै महत्त्वपूर्ण छ भन्दैछ यो सेन्टेन्सले है त। जहिले पनि हामी सब्जेक्ट बोलेपछि अन्तिममा जानुपर्छ है। Many people from all over the world come to visit Nepal every year. हेर्नुहोस्, अब एभ्री इयरको अर्थ हुन्छ हरेक वर्ष, हरेक वर्ष आउने भनेपछि यो सिम्पल प्रेजेन्ट टेन्सभित्र पर्छ। यहाँनिर जुन कम छ नि यो हाम्रो V1 use भइरहेको छ सिम्पल प्रेजेन्ट टेन्स भएर है त। अब many people from all over the world यो पुरै सब्जेक्टको रूपमा काम गर्छ। यसको अर्थ हुन्छ विश्वभरबाट धेरै मानिसहरू, विश्वभरिबाट धेरै मानिसहरू एभ्री इयर यानि हरेक वर्ष नेपाल टु भिजिट यानि घुम्न, कम भनेको आउने गर्छन् अथवा आउँछन्। विश्वभरबाट चाहिँ धेरै मानिसहरू चाहिँ हरेक वर्ष यानि वर्षेनी नेपाल घुम्नको लागि आउने गर्छन् है त। एकदम नर्मल नर्मल सेन्टेन्सहरूबाट हामी इङ्ग्लिस राम्रोसँग बोल्न सक्छौँ क्या। ओके, वर्ड मिनिङहरूमा एकदम ध्यान दिनुहोस् है। हरेक वर्ड मिनिङहरू नआउने वर्ड मिनिङहरूलाई टिपेर त्यसलाई पढ्नुहोस्। अर्को प्याराग्राफ छ, One of the main attractions of Nepal is the Himalayas. यहाँसम्म one of the main attractions of Nepal होइन, यो पुरै सब्जेक्टको रूपमा है त। One of the main attractions of Nepal, यसलाई कसरी पढ्ने अब हेर्नु, अफ नेपाल यानि नेपालको एउटा, हेर्नुहोस् है, एउटा मुख्य आकर्षण। नेपालमा धेरै आकर्षणहरू छन्, नेपालमा चाहिँ धेरै एट्र्याक्सन्सहरू छन्, आकर्षणहरू छन्। हो, नेपालमा भएका मुख्य आकर्षणहरू मध्येको एउटा आकर्षण चाहिँ के हो भन्दा is the Himalayas यानि हिमालय हो। हिमालयको अगाडि जहिले द लाग्छ है, यो याद गर्नुहोस्। नेपालको मुख्य आकर्षण भनेको चाहिँ हिमालय हो। धेरै छन् तर त्यो मध्येको एउटा हिमालय हो अरे। Mount Everest, the highest mountain in the world, is located in Nepal. Mount Everest, the highest mountain in the world भनेको विश्वकै सबैभन्दा अग्लो सर्वोच्च शिखर के, विश्वकै सबैभन्दा अग्लो हिमाल माउन्ट एभरेस्ट सगरमाथा है त। सगरमाथा जुन चाहिँ विश्वकै सबैभन्दा अग्लो हिमाल हो त्यो चाहिँ is located in Nepal भनेको नेपालमा लोकेटेडको अर्थ हुन्छ अवस्थित, अवस्थित छ भने है त। विश्वको अग्लो हिमाल सगरमाथा नेपालमा अवस्थित छ। यो पनि त विश्वभरिबाट मान्छेहरू नेपाल आउने एउटा मुख्य आकर्षण हो होइन। ल, Many tourists come for trekking and mountaineering भनेको मेनी टुरिस्ट्स यानि धेरै पर्यटकहरू, कम यानि आउने गर्छन्, फर ट्रेकिङ भनेको ट्रेकिङको लागि, एन्ड र माउन्टेनियरिङ भनेको चाहिँ पर्वतारोहणको लागि। ट्रेकिङ भनेको अब हिँड्ने पदयात्रा भन्छ यसलाई होइन, ट्रेकिङलाई पदयात्रा भन्छ र माउन्टेनियरिङ भनेको चाहिँ पर्वतारोहण। सो धेरै पर्यटकहरू चाहिँ पदयात्रा र पर्वतारोहणको लागि, पहाड हिमाल चढ्नको लागि चाहिँ आउने गर्छन् यहाँ है त। Popular trekking areas like Annapurna and Langtang are also loved by visitors. हेर्नुहोस् है त, Popular trekking areas like Annapurna and Langtang यो पुरै सब्जेक्टको रूपमा काम गर्छ है त। भनेको चाहिँ अन्नपूर्ण र लाङटाङ जस्ता प्रसिद्ध पदक्षेत्रहरू है त, अन्नपूर्ण र लाङटाङ जस्ता प्रसिद्ध लोकप्रिय, पपुलर भनेको एकदम लोकप्रिय होइन पदयात्राका क्षेत्रहरू चाहिँ are also loved by visitors. Are loved is am are plus V3, यो हाम्रो सिम्पल प्रेजेन्ट टेन्सको प्यासिभ भोइस हो है त। अनि बाई भिजिटर्स भनेको चाहिँ भिजिटर भनेको घुम्ने मान्छे यानि आगन्तुक भन्छौँ हामी। सो आगन्तुकहरूद्वारा चाहिँ अन्नपूर्ण र लाङटाङ जस्ता ट्रेकिङ एरियाज, पपुलर ट्रेकिङ एरियाहरूलाई चाहिँ मन पराइन्छ अथवा मन पराउँछन् उनीहरूले भन्न खोजेको है त। यो हाम्रो प्यासिभ भोइसमा छ यसलाई, तर यसलाई हामीले एक्टिभमा पनि बनाउन मिल्छ है त। एक्टिभमा बनायो भने चाहिँ भिजिटर्सलाई सब्जेक्ट बनाएर अनि यो popular trekking areas like Annapurna and Langtang area छ नि लाङटाङ, यसलाई हामीले अब्जेक्ट बनाउनुपर्छ। यो चाहिँ ग्रामरको पार्ट हो कि ग्रामरको रुल्स सिक्नुपर्छ अनि सजिलो हुन्छ है त। त्यस आगन्तुकहरूले भिजिटरहरूले चाहिँ मन पराउँछन् होइन ट्रेकिङ एरियाहरू भन्न खोजेको। अर्को छ Nepal is also rich in culture and history है। नेपाल चाहिँ कल्चर एन्ड हिस्ट्री भनेको संस्कृति र इतिहासमा पनि के छ? रिच छ, यानि समृद्ध छ, धनी छ है त। संस्कृति र इतिहासमा पनि नेपाल के छ? धनी छ है। There are many temples, monasteries and historical places. यो भने के हो भने भनेको यहाँ चाहिँ के के छ हेर्नुहोस् है। There are many temples भनेको यहाँ चाहिँ धेरै मन्दिरहरू होइन, अनि मोनास्ट्रिज भनेको चाहिँ मठहरू, एन्ड हिस्टोरिकल प्लेसेस भनेको चाहिँ ऐतिहासिक ठाउँहरू पनि छन्। नेपालमा चाहिँ धेरै मन्दिरहरू छन्, मठ मन्दिरहरू छन्, मोनास्ट्री भनेको मठ छन् र ऐतिहासिक ठाउँहरू छन्, ऐतिहासिक स्थानहरू छन् यहाँ नेपालमा भन्नु खोजेको है, इन नेपाल भन्नु खोजेको पछाडि। Cities like Kathmandu, Bhaktapur and Lalitpur have ancient palaces and beautiful architecture. यो भनेको के हो हेर्नुहोस् त। Cities like Kathmandu, Bhaktapur and Lalitpur भनेको काठमाडौँ, भक्तपुर र ललितपुर जस्ता सहरहरूमा चाहिँ के छ त भन्दा ancient palaces and beautiful architecture भनेको के हो? एन्सियन्टको अर्थ हुन्छ प्राचीन, प्राचीन प्यालेसेस यानि दरबारहरू हैन, र ब्युटिफुल सुन्दर आर्किटेक्चर भनेको के हो? आर्किटेक्चरको नेपाली अर्थ के हुन्छ? वास्तुकला। काठमाडौँ, भक्तपुर र ललितपुर जस्ता सहरहरूमा प्राचीन दरबारहरू र सुन्दर वास्तुकलाहरू छन्। यो ह्याभको अर्थ यो have verb भयो है, have verb use भएको। काठमाडौँहरूसँग, काठमाडौँ, भक्तपुर र ललितपुरसँग यो चिज छ भन्नु खोजेको है, त्यही भएर यसमा ह्याभ आइरहेछ। एकदम सिम्पल सेन्टेन्स, नर्मल छ यो। Tourists enjoy learning about Nepali and Nepalese traditions, festivals and religions. Tourists यानि पर्यटकहरूले चाहिँ हेर्नुहोस् है, पर्यटकहरूले चाहिँ नेप्लिज ट्रेडिसन्स यानि नेपाली परम्पराहरू, फेस्टिभल्स चाडपर्वहरू एन्ड र रिलिजन्स यानि धर्महरूको बारेमा सिक्न चाहिँ रमाइलो मान्छन्, इन्जोय गर्छन्, सिक्न मन पराउँछन् उनीहरूले। यो इन्जोय छ नि, इन्जोय पछि लर्निङ आइरहेछ हो, इन्जोय पछि जहिले पनि भब आयो भने V4 आउँछ, त्यही भएर टुरिस्ट्स इन्जोय लर्निङ भयो नि, यानि टुरिस्टहरूले चाहिँ सिक्न मन पराउँछन्। अब के को बारेमा भन्दा नेपाली परम्परा, पर्व र धर्महरूको बारेमा सिक्न उनीहरू रुचाउँछन्, मन पराउँछन् भनेको। विदेशीहरू नेपाल आउँदा देखिन्छ नि नेपाली पर्वहरू मानेको होइन, भाइटिका लगाएको, दसैँ मानेको, त्यसपछि नेपाली परम्परा अनुसार बिहे गरिरहेका हुन्छन् कतिपय पर्यटकहरूले। सो नेपाली परम्परा चाहिँ उनीहरूले एकदम मन पराउँछन्, त्यो सिक्न एकदम मन पराउँछन् भनेको है त। यो इन्जोय हाम्रो V1 छ, यो हाम्रो सिम्पल प्रेजेन्ट टेन्स युज भइरहेको छ है। एस्सेहरूमा त एकदम धेरै युज हुन्छ सिम्पल प्रेजेन्ट टेन्स। अर्को हेर्नुहोस्, Wildlife tourism is another important part of the industry. Wildlife tourism यसको अर्थ के हुन्छ? वन्यजन्तु पर्यटन। वाइल्ड लाइफको अर्थ हुन्छ वन्यजन्तु। सो वन्यजन्तु पर्यटन भनेको अब यसमा वन जङ्गल र वन्यजन्तुले गर्दाखेरि हुने पर्यटन होइन। सो वन्यजन्तु पर्यटन चाहिँ यो उद्योगको चाहिँ अर्को महत्त्वपूर्ण पाटो हो रे। एनदर इम्पोर्टेन्ट पार्ट भनेको चाहिँ अर्को महत्त्वपूर्ण पाटो है त, वन्यजन्तु पर्यटन। National parks like Chitwan and Bardiya are home to animals like tigers, rhinos and elephants. National parks like Chitwan and Bardiya भनेको चितवन र बर्दिया जस्ता, लाइकको अर्थ जस्ता है, चितवन र बर्दिया जस्ता नेसनल पार्क्स। नेसनल पार्कको नेपाली के हुन्छ? यसको नेपाली हुन्छ राष्ट्रिय निकुञ्ज होइन। सो चितवन र बर्दिया जस्ता राष्ट्रिय निकुञ्जहरू चाहिँ टाइगर्स यानि बाघहरू अनि गैँडा र हात्तीहरू जस्ता जनावरहरूको होम हो रे, यानि घर हो रे। बाघ, गैँडा र हात्तीहरू जस्ता जनावरहरूको घर चाहिँ चितवन र बर्दिया जस्ता राष्ट्रिय निकुञ्जहरू हुन् रे। यस्ता अरू पनि धेरै राष्ट्रिय निकुञ्जहरू छन् जहाँ चाहिँ धेरै वन्यजन्तुहरू पाइन्छन् है। Many many visitors go on jungle safaris to see these animals. Many visitors यानि धेरै आगन्तुकहरू, धेरै पर्यटकहरू, धेरै भिजिटरहरू चाहिँ यी जनावरहरू हेर्नको लागि चाहिँ जङ्गल सफारीमा जाने गर्छन्। ल हेर्नुहोस्, गोको अर्थ के हुन्छ? जानु। सो यो V1 use भइरहेछ सिम्पल प्रेजेन्ट टेन्समा है त। सो जङ्गल सफारीमा जाने गर्छन् है त, जान्छन् नि हाम्रो चितवनको सौराहातिर पनि जङ्गल सफारीमा जान्छन् नि, गाडीमा सर जङ्गल भिजिट गर्ने, वन्यजन्तुहरू हेर्ने, इन्जोय गर्ने है त। ल त्यसलाई चाहिँ हामी वाइल्ड लाइफ टुरिज्म भन्छौँ। कतिपय टुरिज्महरू जस्तै अब कतिपय ठाउँमा अब सिकार खेल्न मिल्छ होइन, हन्टिङ पर्पजको लागि पनि पर्यटकहरू आउने गर्छन्। अर्को छ Tourism provides jobs to many people in Nepal. हेर्नुहोस्, प्रोभाइड्स भनेपछि यो सिम्पल प्रेजेन्ट टेन्समा छ है। टुरिज्म सब्जेक्ट भयो यानि पर्यटन। अब पर्यटनले सब्जेक्ट पछि लास्टमा जाने, पर्यटनले इन नेपाल, नेपालमा मेनी पिपल यानि धेरै मानिसहरूलाई चाहिँ, टु मेनी पिपल धेरै मानिसहरूलाई चाहिँ जब्स यानि रोजगारी, प्रोभाइड्स यानि प्रदान गर्छ। पर्यटनले चाहिँ नेपालमा धेरै मानिसहरूलाई रोजगारी प्रदान गर्छ। It helps hotel workers, guides, drivers and shopkeepers earn money. It यानि यसले चाहिँ it helps यानि यसले मद्दत गर्छ। के गर्न मद्दत गर्छ भन्दा अर्न मनी, पैसा कमाउन होइन। यसलाई यसरी भन्नु पऱ्यो, यसले चाहिँ होटल वर्कर्स यानि होटलका कामदारहरू अनि गाइड्स, अब गाइड भनौँ कुहिरेहरूलाई बाटो देखाउँदै हिँड्ने गाइडहरू भयो होइन। त्यसपछि ड्राइभरहरू र सपकिपर्स यानि पसलेहरूलाई चाहिँ पैसा कमाउन हेल्प्स B5 यानि मद्दत गर्छ होइन। पर्यटनले चाहिँ के गर्छ? होटलका कामदारहरू, गाइडहरू, ड्राइभरहरू अनि पसलेहरू सबैलाई चाहिँ पैसा कमाउन के गर्छ? मद्दत गर्छ। पर्यटनसँग त धेरै क्षेत्रहरू जोडिएका हुन्छन्। It also supports local businesses and helps to develop the country. भनेको यसले चाहिँ स्थानीय व्यवसायहरूलाई पनि के गर्छ? सपोर्ट गर्छ, समर्थन गर्छ स्थानीय व्यवसायहरूलाई पनि, एन्ड र helps to develop the country र देशलाई विकास गर्न, देशको विकास गर्न हेल्प गर्छ यानि सहयोग गर्छ। हेर्नुहोस्, जब पर्यटन फस्टाउँछ नि तब स्थानीय बिजनेसहरू पनि फस्टाउँछन् रे होइन। कतिपय ठाउँमा अब स्थानीय बासिन्दाहरूले के आफ्ना केही उत्पादनहरू बनाएका हुन्छन्, कुहिरेहरू घुम्न आउँदाखेरि उनीहरूले त्यो कुराहरू किन्छन्, सो फस्टाउँछ र देशको विकासमा पनि उनीहरूले के गर्छन्? सहयोग गर्छ यो क्षेत्रले है त, पर्यटनले। सिम्पल प्रेजेन्ट टेन्स, एकदम सिम्पल प्रेजेन्ट टेन्स आइरहेछ। However, tourism also has some challenges. However को अर्थ हुन्छ यद्यपि, तैपनि tourism has also has some challenges भनेको पर्यटनमा चाहिँ केही चुनौतीहरू पनि छन् रे। यो व्यवसायसँग चाहिँ केही चुनौतीहरू पनि छ होइन। सो यो व्यवसायमा केही चुनौतीहरू पनि छन्। Natural disasters, pollution and lack of proper infrastructure can affect tourism. Natural disasters यानि प्राकृतिक विपत्तिहरू, प्रकोपहरू, पोल्युसन प्रदूषण, एन्ड र ल्याक अफ प्रोपर इन्फ्रास्ट्रक्चर भनेको चाहिँ उचित पूर्वाधारहरूको अभाव होइन। जस्तै अभावले चाहिँ can effect, can modal भयो है, can effect भनेको प्रभाव पार्न सक्छ टुरिज्मलाई। जस्तै अब प्राकृतिक विपत्तिहरू आइलाग्यो भने अब प्रदूषणहरू, धेरै प्रदूषण भएको ठाउँमा पनि पर्यटकहरू जाने सम्भावना हुँदैन र उचित पूर्वाधारको अभाव के पर्यटकहरूको लागि चाहिने उचित पूर्वाधारहरू नभएको ठाउँमा, जस्तै राम्रो ट्रान्सपोर्ट फेसिलिटी नभएको ठाउँमा, राम्रो होटलहरू नभएको ठाउँमा, राम्रो हेल्थ फेसिलिटी नभएको ठाउँमा पर्यटकहरू जान खोज्दैनन् नि त। हो, यस्ता उचित पूर्वाधारहरूको अभावले चाहिँ पर्यटनलाई चाहिँ के गर्न सक्छ? प्रभाव पार्न सक्छ, असर पार्न सक्छ, असर पार्न सक्छ भन्दैछ यसले होइन, यो सेन्टेन्सले। Nepal needs to improve facilities and protect the environment to attract more visitors. नेपालले चाहिँ निड्स टु यानि जरुरत छ, के गर्न जरुरी छ भन्दा नेपालले चाहिँ इम्प्रुभ गर्न फेसिलिटीहरूलाई भनेको फेसिलिटिजहरू इम्प्रुभ गर्न जरुरी छ। निड्स टु इम्प्रुभ फेसिलिटिज भनेको चाहिँ सुविधाहरूमा सुधार ल्याउन जरुरी छ। एन्ड र प्रोटेक्ट the environment भनेको वातावरणलाई संरक्षण गर्न जरुरी छ। प्रोटेक्ट माने संरक्षण गर्नु, किन भन्दा टु एट्र्याक्ट आकर्षण गर्न, मोर भिजिटर्स अझै धेरै आगन्तुकहरूलाई, अझै धेरै पर्यटकहरूलाई एट्र्याक्ट गर्न, तान्न, आकर्षण गर्नको लागि होइन। अब यो सेन्टेन्सले जुन तरिकाले बोलिरहेछ नि त, यसमा है नेपालले चाहिँ नेपालले चाहिँ अझै धेरै भिजिटरहरूलाई एट्र्याक्ट गर्न यानि आकर्षण गर्नको लागि चाहिँ के गर्न जरुरी छ भन्दा सुविधाहरूमा सुधार गर्न र वातावरणको संरक्षण गर्न जरुरी छ भनेको छ। यो निडको युज हो, निड टुको युज B5 आइरहेको छ सिम्पल प्रेजेन्ट टेन्समा। ओके, यो सबै टपिकहरू मैले युट्युबमा सिकाइसकेको टपिकहरू हो। In conclusion, tourism is a key part of Nepal's development. In conclusion यानि निष्कर्षमा भन्नुपर्दा टुरिज्म पर्यटन चाहिँ नेपालको विकासको एउटा महत्त्वपूर्ण पाटो हो। की पार्ट भनेको एउटा महत्त्वपूर्ण पाटो है त, एकदम प्रमुख पाटो हो है त भन्नु खोजे। With its natural beauty and rich culture, Nepal has a great future in the tourism industry if it is managed properly. With its natural beauty and rich culture भनेको चाहिँ यसको, इट्स यानि नेपालको होइन, नेपालको प्राकृतिक सुन्दरता र समृद्ध संस्कृतिका साथ र संस्कृतिले चाहिँ होइन, Nepal has a great future in the tourism भनेको नेपालको चाहिँ पर्यटन उद्योगमा ठुलो भविष्य छ। Nepal has a great future, ठुलो भविष्य छ। इफ यदि, it is managed properly, यदि यसलाई उचित तरिकाले व्यवस्थापन गरियो भने है त। अब यो it is managed, is managed, is am are plus V3, यो हाम्रो सिम्पल प्रेजेन्ट टेन्सकै प्यासिभ भोइस है त। सो यसलाई यो पर्यटन उद्योगलाई चाहिँ राम्रोसँग उचित तरिकाले व्यवस्थापन गर्ने हो भने नेपालको चाहिँ पर्यटन व्यवसायमा ठुलो भविष्य छ भन्नु खोजेको है त। सो यसरी हामीले विभिन्न इङ्ग्लिस ग्रामरका नियमहरूलाई लगाएर इङ्ग्लिसमा यस्ता एस्सेहरू हामी लेख्न सक्छौँ। अत्यन्तै महत्त्वपूर्ण छ हेर्नुहोस् यो। यसलाई हामीले इङ्ग्लिसमा हामी पढ्न पनि जान्ने हुनु पऱ्यो र लेख्न पनि हामी सक्ने हुनु पऱ्यो। त्यसको लागि ग्रामर तपाईँहरूले राम्रोसँग सुरुदेखि सिक्नुपर्छ। ग्रामर बिना हामीले सिक्न सक्दैनौँ, किनकि इङ्ग्लिस हाम्रो सेकेन्डरी ल्याङ्ग्वेज हो, हाम्रो मातृभाषा होइन र हाम्रो त्यो वातावरण पनि छैन कि हामी इङ्ग्लिस सिक्न सकौँ। 24 घन्टा हामी त्यो इङ्ग्लिस इन्भाइरोमेन्टमा बसेर सिक्ने वातावरण पनि छैन हाम्रो। त्यस कारणले हामीले ग्रामरकै थ्रुबाट सिकेर अगाडि बढ्नुपर्छ है त। सो I hope guys तपाईँहरूलाई पक्कै पनि आजको भिडियो मन परेको छ। यदि भिडियो मन परेको छ भने प्लिज भिडियोलाई लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला र च्यानलमा नयाँ आउने साथीहरूले प्लिज च्यानललाई सब्सक्राइब गरी साइडमा रहेको बेल आइकनलाई दबाएर अल नोटिफिकेसनमा क्लिक गरिदिनु होला, ताकि मैले अपलोड गर्ने कुनै पनि भिडियो तपाईँहरूको मिस नहोस्। अब नेक्स्ट भिडियोमा म यस्तै इम्पोर्टेन्ट टपिक लिएर फेरि पनि आउनेछु। त्यति बेलासम्मको लागि सबैजनालाई बाई।